आज चाहिँ हामी दुईजना आएको छौँ है यहाँ। लजाएर लजाएर।
लजाएर।
अनि हाम्रो खानामा चाहिँ आज छ यो चिकन लेग रोस्ट गरेको है, डल्लाएर। अनि यो चाहिँ पाङ्रा भयो, यो पाङ्रालाई यसरी मजाले फ्राई गरेको।
ठिक छ।
अनि यो टमाटरको अचार भयो, यो कालो दाल। अनि यो चाहिँ अकबरेको अचार छ, खायो भने चाहिँ यो पनि खान्छौँ, नभए चाहिँ ठिक छैन। ल खाऊँ अब।
अचार म स्पाइसी हाल्दा नि त।
ल।
ल, सुरु होइन अब?
सुरु
सुरु अब कुट्नु थाल्यो अब।
अब यहाँबाट सुरु गर्नु पऱ्यो म चाहिँ, होइन? यस्तो गरेर गरेर। मिठो भएको छ। अन्त?
सलाद त भएन भोलि खाएको चाहिँ।
मजाले भएको छ।
म खाँदा ठिकै छ एकदम।
म खान्छु। जति पिरो पनि खर्च नचबाई नहुने। मासु पाकेको मात्रै।
अब फ्राई गरेको?
पाङ्रा पनि मजाले फ्राई गरेर मसला मोटेको मात्रै। धानको चामल, लोकल धानको चामल है। चिप्लो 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 माड भएको।
धानको चामल त हुन्छ तर के ल, जिउँदै भाग्यो छ।
है।
पानी छान्नुहोस् है।
पिरो। यस्तो पिरो खाँदा के होला यो झन् त?
एउटा नि अब।
हजुर।
ल।
ल।
अचार हालिदिउँ है, अलिक अचार हाल्छ।
ल भयो।
भयो।
डल्लेर मासुलाई। मसु खाना दाल मजाले पायो नि।
सबै। दाल पकाउनुभन्दा 10-15 मिनट अगाडि भिजाउनुपर्छ नि त, मजाले नरम हुन्छ। त्यति गर्दा। ल। ल। ओठ पनि पोल्यो, मुख पनि पोल्यो। जति पिरो भने खोर्सानी नखाए चाहिँ चित्तै बुझ्दैन।
पेट पोल्छ बेसी खानु।
अहिलेसम्म पेट पोलेको त रेकर्ड छैन कि डल्ले खोर्सानीको। रातो खोर्सानीले चाहिँ लास्टै पोल्छ।
जामो।
सुकेको खोर्सानी एकचोटि थाहा छ, डल्ले खोर्सानी, रातो खोर्सानी खाएर पिरो भयो क्या मलाई, पेट पोलेको क्या त। पहिलो फर्स्ट टाइम क्या त।
मैले फालिदिएको होइन।
रातो खोर्सानीको भाँडै फालिदिएको क्या, यसले होइन, यसले होइन भनेर। चिनी खाँदा खाँदा हैरान, यस्तो साह्रो।
कति मिनट भयो? चिल्लो खानु हुन्छ कि दाल चिल्लो पनि खराब हुन्छ, अलिकति कागती भएको दामी हुन्छ है।
अचारमा हालेको त कागती।